गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। आज शिव महापुराणको शिव विवाहको बारेमा भन्दैछु। यो आज 2081 साल श्रावणको तेस्रो सोमबारको दिन भगवान ईशानेश्वर तारकेश्वर महादेव सन्तानेश्वर महादेवलाई कोटि कोटि नमस्कार गर्दै ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभिधेयतं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैः व्यग्रकृतिवसानं विश्वादं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। शङ्कर भगवानलाई कोटि कोटि नमस्कार गर्छु। देवाउचु। नमो रुद्राय देवाय मदनान्तकराय च तुत्याय भूरिवासाय त्रिनेत्राय नमो नमः। शिपिविष्टाय भीमाय भीमाक्षाय नमो नमः। महादेवाय प्रभवे त्रिविष्टपतये नमः। त्वं नाथ सर्वलोकानां पिता माता त्वमेश्वर शम्भुरीश शङ्करोऽसि दयालु त्वं विशेषतः। त्वं दाता सर्वजगतां ज्ञातुमर्हसि न प्रभो। त्वं विना कः समर्थोऽस्ति दुःखनाशे महेश्वर। ब्रह्मोवाच। इत्याकर्णवच तेषां सुराणां नन्दिकेश्वर कृपया परया युतो विज्ञं तु शम्भुमारभत। नन्दिकेश्वर उवाच। विष्णादय सुरगणा मुनिसिद्धसङ्गा त्वं द्रष्टुमेव सुरवर्य विशेषयन्ति। कार्यार्थिनो सुरवरैः परिवर्षमाना सम्यक् पराभवपदं परमं प्रपन्ना। तस्मात् त्वया हि सर्वेश त्रातव्या मुनय सुरा दीनबन्धुर्विशेषेण तमुतो भक्तवत्सल। ब्रह्मोवाच। एवं दयावता शम्भुर्विज्ञप्तो नन्दिना भृशं शनैः शनैः रूपमध्या नादुन्मील्य च चाक्षिणी। ईशोतो परतः शम्भुस्तथा परमकोविद समाधे परमात्मासौ सुरान् सर्वानुवाच। शम्भुरुवाच। कस्मादयं समायाता मत्समेमं सुरेश्वरा हरिब्रह्मादय सर्वे मृतकारणमासु तत्। ब्रह्मोवाच। इति श्रुत्वा वचः शम्भो सर्वे देवा मुदान्विता विष्णुर्विलोकयामासुर्मुखं विज्ञप्ति हेतवे। अथ विष्णुर्महाभवतो देवानां हितकारक मदीरितमुवाचेदं सुरकार्यं महत्तमम्। तारकेण कृता शम्भो देवानां परमाद्भुतं कष्टतरं देवा विज्ञप्तो सर्वागत। हे शम्भो तव पुत्रेणो रसेनैव भविष्यति न्यस्त तारको दैत्यो नान्यथा मम भाषितम्। विचारयेत्तं महादेव कृपां कुरु नमस्तु ते। देवान् समुद्धरस्वावन् कष्टतारकनिर्मितम्। तस्मात् त्वया गिरिजा देव शम्भो ग्रहीतव्या पाणिना दक्षिणेन। पाणिग्रहेणैव महानुभावां दत्ता गिरीन्द्रेण च तां कुरुषो। विष्णु तद्वचनं श्रुत्वा प्रसन्नो ह्यब्रवीत् शिव दर्शयन् सद्गतिं ते स सर्वेषां योगतत्पर। शिव उवाच। यदा मे स्वीकृता देवी गिरिजा सर्वसुन्दरी तदा सर्वे सुरेन्द्राश्च ऋषयो मुनय तथा। सकामाश्च भरिष्यन्ति न क्षमाश्च परे पथि जीवयिष्यति दुर्गा सा पाणिग्रहणतः स्मरम्।
मदनो हि मया दग्ध सर्वेषां मार्यसिद्धये ब्रह्मणो वचनात् विष्णो नात्र कार्यविचारणा। एवं विमृश्य मनसा कार्यकार्य व्यवस्थितौ सुधि सर्वैश्च देवेन्द्र हठं नु कर्तुमर्हसि। दग्धे कामे मया विष्णु सुरकार्य महत्कृतं सर्वे तिष्ठन्तु निष्कामा मया सह सुनिश्चितम्। यथाहं च सुरा सर्वे तथा यूयमयत्नत तप परम संयुता करिष्यद्यं सुदुष्करम्। यूयं समाधिना तेन मदनेन विना सुरा परमानन्द संयुता निर्विकारा भवन्तु वै। पुरावृत्तं स्मरकृतं विस्मृतं यद्विदे हरे महेन्द्रमुनयो देवा एतत् सर्वविमिश्रताम्। मा धनुर्धरेणैव मदनेन हठात् पुरा सर्वेषां ध्यानविध्वंस कृतः तेन पुरा मरा। कामो हि नरकायैव तस्मात् क्रोधो विजायते क्रोधात् भवति सम्मोहो मोहात् च भ्रंशते तप। कामक्रोधो परित्याज्यो भवद्भिः सर्वैरैव च मन्तव्यं मद्वाक्यं नान्यथा क्वचित्। ब्रह्मोवाच। एवं विश्राव्य भगवान् महादेवो वृषध्वज सुरान् प्रवाचयामास विधिविष्णु तथा मुनीन्। तूष्णीभूतो वयच्छाम्भुर्ध्यानमाश्रित वै पुनः आस्ते पुरा यथा थाणो गणैश्च परिवारित। स्वात्मानामात्मना शम्भो रात्मन्येव व्यचिन्तयत् निरञ्जनं निराभासं निर्विकारं निरामयम्। परात्परतरं नित्यं निर्ममं निरवग्रहं शब्दातीतं निर्गुणं च ज्ञानगम्यं परात्परम्। एवं स्वरूपं परमं चिन्तयन् ज्ञानमास्थित परमानन्दसंमग्नो बभूव बहुश्रुतिकृत्। स्थानस्थितं च सर्वेषां दृष्ट्वा सर्वे दिवौकस हरिशक्रादय सर्वे नन्दिनं प्रोचुरानता। देवाऊचु। किं वयं कर्मामाद्य विरक्तो ध्यानमथित सम्भूतं शङ्कर सख सर्वज्ञ शुचिसेवक। केनोपायेन गिरीश प्रसन्न स्याद् गणाधिप तदुपायं समाचक्ष वयं त्वच्छरणं गता। ब्रह्मोवाच। इति विज्ञापितो दैवैर्मुने हर्षादिभिस्तदा प्रत्युवाच सुरातांस नन्दो शम्भुप्रियो गण। नन्दीश्वरोवाच। हे हरे हे विदेशक्र निर्जरा मुनय तथा शृणुध्वं वचनं मे शिवसन्तोषकारकम्। यदि वो हठये वाद्य शिवदार परिग्रहे अतिदीनतया सर्वे सुनीतिं कुरुतादरात्। भक्तिर्वश्यो महादेवो न साधारणतः सुरा अकार्यमपि सद्भक्त्या करोति परमेश्वर। एवं कुरुत सर्वे हि विधि विष्णुर्मुखासुरा यथा गतेन मार्गेण यथा गच्छत माचिरन्। ब्रह्मवाच। इत्याकर्णवचस्तस्य मुने विष्णुवा दयसुरा तथेति मत्वा सुप्रीत्या शङ्करं तुष्टुर्भूहिते। देवदेव महादेव करुणासागर प्रभो समुद्र महाकेशा त्रायिन शरणागतान्। इत्येव बहुदिनोक्त्या तुष्टुवो शङ्करं सुरा रुरुदु सुस्वरं सर्वे प्रेम व्याकुलमानस। हरिर्मया सुदीनोता सुविज्ञं तं चकारः स्मरन् मनसा शम्भुर्भक्तपरमया नित। सुरैरैव तुतः शम्भुर्हिरिणा च मया स्पृशं भक्तवात्सल्यतो धान धीरतो भुन्महेश्वर। उवाच सुप्रसन्नात्मा हर्यादीन् हर्षयन् हर विलुक्क करुणादृष्ट्या शङ्करो भक्तवत्सल। शङ्करोवाच। हे हरे हे वीरे देवा सग्राद्या युगमत्समे किमर्थमागता यूयं सत्त्वं ब्रूत सममाग्रत। हरिरुवाच। सर्वज्ञस्तं महेशान त्वन्तर्यामखिलेश्वर किं न जानासि चित्तस्थं तथा वात्मयि शासना। तारकासुरतो दुःखं सम्भूतं विविधं मृड सर्वेषां नस्तदर्थं हि प्रसन्नकारि वैसुरै। शिवा सा जनिता शैला तदर्थै हिमालया तस्यां तद्भवात् पुत्रा तस्य मृत्युर्न चान्यथा। इति दत्तो ब्राह्मणाय तस्मै दैत्याय यद्भर तदन्यस्माद् मृत्यु स बाधते निखिलं जगत्। नारदस्य निदेशात्मा करोति कठिनं तप तत्तेजसां खिलं व्याप्त त्रैलोक्य सचराचरम्। वरं दातु शिवायै गच्छत्वं परमेश्वर देवदुःखं जयि स्वामिन् नस्माकं सुखमाव। देवानां मे महोत्साहो हृदयो चास्ति शङ्कर विवाहं तत्सन्द्रष्टु तत्तु कुरु यथोचितम्। रत्ते यद्भवता दत्तो भरतस्य परापर प्राप्तो वसर एवासु सफलं स्वपणं कुरु। एतु तात प्रणम्यैव विष्णुर्देवा महर्षय संस्तूय विविधै स्तोत्रै सन्तस्तु तत्पुरोखिला। भक्ताधीन शङ्करोऽपि श्रुत्वा देव वचः तदा विहस्य प्रत्युवाचासु देवमर्यादरक्षक। शङ्करोवाच। हे हरे हे विधे देवा शृणुतादरतोऽखिला यथोचितमहं वच्मि सविशेषं विवेकत। नोचितं हि विधानं मयि विवाहकरणं नृणां महानिगडसंज्ञो हि विवाहो दृढबन्धन। कुशङ्का बहवो लोके त्रिसङ्ग तत्र चाधिक उद्धरति सकलैर्बन्धैर्न त्रिसङ्गा प्रमुच्यते। लोहादारुमय पाशैर्दृढबद्धोऽपि मुच्यते त्रादिपाशसमो सुसम्बद्धो मुच्यते न कदाचन। वर्धन्ते विषया शासन महाबन्धनकारिण विषयाक्रान्तमनसा स्वप्ने मोक्षोऽपि दुर्लभ। सुखमिच्छति चेत् प्राज्ञो विधिवद् विषया त्यजेत् विषयानामुर्विषयैर्यै निहन्यते। जनो विषयिणा साकं वर्तात पतति क्षणा विषयं प्राहुराचार्य सीतालेप्तेन्द्रवारुणीम्। यद्यपेऽहं विजानामि सर्वज्ञानं विशेषतः तथाम्यहं करिष्यामि प्रार्थनां सफला च। भक्तादिनोऽहमेवास्मि तद्वशात् सर्वकार्यकृत् अथ अयथोचितकार्यामि प्रसिद्धो चुवनत्रये। कामरूपाधिपस्यैव पणश्च सफलकृत सुदक्षिणस्य भूपस्य वैमबन्धगतस्य हि। गौतमक्लेशकर्ताहं त्र्यम्बकात्मा सुखाव तत्कष्टप्रददुष्टानां शापदायि विशेषत। विषं पीतं सुरार्थामि भक्तवत्सलभावदृक् देवकष्टहृतं यत्नात् सर्वदेव मया सुर। भक्तार्थमसं कष्टं बहुशो बहुयत्नत विश्वानरमुनिर्दुःखं हृतं गृहपतिर्भवन्। किं बहुतेन च हरे विदे सत्यं ब्रवीम्यहं मत्पणोऽतिथि यूयं वै सर्वे जानीथ तत्त्वतः। यदा यदा विपर्तिः भवतारं भवति क्वचित् तदा तदा हराम्यासु तत्क्षणात् सर्वशस्तदा जनेहिं तारका दुःखं सर्वेषां समुत्थितम् असुरात् तद् सत्यं सत्यं वदाम्यहम्। नास्ति यद्यपि मे कश्चित् विहार करणे रुचि विवाहिष्ये गिरिजां पुत्रोपादन हेतवे। गच्छत स्वगृहाण्येव निर्भया सफला सुरा कार्यव साधयिष्यामि नात्र कार्य विचरणा। ब्रह्मवाच इत्युक्ता मौनमास्थाय समाधिस्थो भवद्धर सर्वे विष्णुआदयो देवा स्वदमानि ययुर्मुने। श्री शिव महापुराणे पार्वती विवाह स्वीकारो नाम प्रथम अध्याय पारायण भने। अब यसको अर्थ के छ त? देवताहरूले भने, हे रुद्रदेव, मदन रतिको पति कामदेवको विनाश गर्नेवाला तुत्य अत्यन्त तेजस्वी तथा तीन नेत्रवाला तपाईँको नमस्कार छ। शिवविष्ट किरणहरूको व्याप्त भौम भीमाक्ष महादेव प्रभु तथा तिनै लोकका स्वामी तपाईँको नमस्कार छ। तपाईँ सबै लोकमा नाथ हुनुहुन्छ, पिता तथा माता हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, शम्भु ईश शङ्कर तथा विशेष गरेर दयालु हुनुहुन्छ। तपाईँ सबै लोकको धारणकर्ता हुनुहुन्छ। तपाईँले हामीहरूको रक्षा गर्नुहोस् हे महेश्वर। तपाईँले बिना दुःखको नाश गर्नमा कोही समर्थ छैन। ब्रह्माजीले भने, यस प्रकारका वचनको सुनेर नन्दीश्वर शिवजीका वाहन अत्यन्त कृपालु भएर भन्न लागे। नन्दिकेश्वरले भने, हे सर्वेश, विष्णु आदि देवता समूह मुनिगण सिद्धसँग विशेष गरेर तपाईँको देख्नको इच्छुक छन्। आफ्नो सफलताको चाहनेवाला दैत्यद्वारा तिरस्कृत यी सबै तपाईँको शरणमा आएका छन्। त्यसकारण देवताहरू तथा मुनिहरूको तपाईँले रक्षा गर्नुहोस्। तपाईँको विशेष रूपदेखि दीनबन्धु अनि भक्तवत्सलले पुकारिरहेका छन्। ब्रह्माजीले भने, यस प्रकार दयालु नन्दीले शिवजीसँग जब निवेदन गरे तब बिस्तारै बिस्तारै आँखा खोले समाधिबाट। परम ज्ञानी परमात्मा शिवजी समाधिसँग विरक्त भएर उनले देवताहरूसँग भने, शिवजीले भने, ब्रह्मा विष्णु आदि देवताहरू तपाईँहरू मेरा नजिक के कामले आउनुभएको छ, त्यसै कारण शीघ्र बताउनु। ब्रह्माजीले भने, शिवजीका यी वचनको सुनेर सबै देवता प्रसन्न भएर उनीसँग केही भन्नको लागि विष्णुको मुखतिर हेर्न लागे। शिवजीका परम भक्त तथा देवताहरूका हितचिन्तक विष्णुले मद्वारा भनिएको महान देव कार्यको कुरा सुनाए। हे शिवजी, तपाईँको औरस विवाहिता स्त्रीबाट जन्मेको छोराबाट तारकासुर दैत्यको वध हुन सक्दछ। यो मेरो विचार सत्य छ। हे महादेव, यस्तो विचार गरी तपाईँले हामीमाथि दया गर्नु, तारकासुरद्वारा भएको कष्टदेखि दैत्यहरूको उद्धार गर्नु। हे शिवजी, यसकारण तपाईँले गिरिजा पार्वतीको पाणी ग्रहण दाहिने हातबाट गर्नु। गिरिराज पनि उही भाग्यवतीको हात आफूले लिन चाहन्थे। विष्णुका यस्ता बातको सुनेर योगमा तत्पर शिवजी सबैको सद्गति देखाउनको लागि प्रसन्न भएर भने, शिवजीले भने, जब म सर्वसुन्दरी गिरिजाको स्वीकार गर्दछु तब सबै देवता ऋषि मुनि काम वासनायुक्त हुन जाला, मोक्ष मार्गतिर कुनै प्रवृत्त दिनेछन्। हे विष्णुजी, मैले ब्रह्माजीसँग भने देखि सबको कार्यको सिद्धिको लागि कामदेवको जलाइदिएको थिएँ, यसमा सन्देह छैन। हे सुधीन्द्र, उचित अनुचित कार्यको व्यवस्थाको मनदेखि विचार गर्नु नै मैले यो सबै गरेको छु, यसमा हठ विचार नगर। हे विष्णुजी, कामदेवको जलाएर मैले देवताहरूको बहुत बडा काम गरेको छु। तपाईँहरू सबै मेरो साथ निश्चिन्त रूपदेखि कामना रहित भएर बस्नु हो। जसरी म छु उसरी नै तपाईहरू पनि बिना प्रयत्नको कठोर तपस्या गर्नु। हे देवताहरू, उस कामदेवको बिना समाधिद्वारा परम आनन्ददेखि युक्त भएर विकार रहित हुन जानु। हे ब्रह्मा, हे विष्णु, इन्द्र, देवता तथा मुनिहरू, पहिला जो कामदेवले गरेका थिए उसरी नै तपाईको भूल भएको छ त फेरि पनि विचार गर्नु। देवताहरू, महाधनुर्धारी कामदेवले एक पटक सबैको ध्यान नाश गरिदिएका थिए। काम नै नरकको बाटो, उसैदेखि क्रोध हुन्छ, क्रोधदेखि मोह हुन्छ, उसैदेखि व्यक्ति तपदेखि भ्रष्ट हुन जान्छ। हे श्रेष्ठ देवताहरू, तपाई मानिसहरूको मेरो विचार अनुसार काम क्रोधको छोडिदिनु पर्दछ। ब्रह्माजीले भने, वृषवाहन महादेव यस्तो भनेर ब्रह्मा, विष्णु आदि देवताहरू तथा मुनिहरूदेखि केही कुरा भन्न चाहेका थिए। फेरि भगवान शिवजी चुप भएर ध्यानमग्न हुन गए तथा आफ्नो गणदेखि चारैतिर घेरी गए। अनि उनी शिव निरञ्जन, निराभास, निर्विकार, निरामय आत्मतत्त्वको चिन्तनमा लागिरहे, जो परदेखि पनि नित्य, निर्मम, निरवग्रह, शब्दातीत, निर्गुण अनि तत्परात्पर ज्ञानगम्य छन्। ध्यान लगाएर यस प्रकार परम स्वरूपको चिन्ता गर्ने हुँदा अनेक प्रकारको सृष्टि गर्ने भएका ध्यानमय देखेर विष्णु तथा इन्द्र आदि नम्र भएर नन्दीश्वरलाई भने। देवताहरूले भने, विरक्त शिवजी पुनः ध्यानमग्न हुन गएका छन्। तपाईँ शिवजीको मित्र, सर्वज्ञ तथा उनको उत्तम सेवक हो। हे गणका स्वामी, शिवजी कुन प्रकार प्रसन्नतादेखि निवेदन गरे? तब शिवजीका प्रियगण नन्दीले देवताहरूदेखि भने। नन्दीश्वरले भने, हे विष्णु, ब्रह्मा, इन्द्र, देवताहरू, मुनिहरू, शिवजीको प्रसन्न गर्नेवाला बातको सुन। यदि आज तपाईहरूको यही हठ छ कि शिवजी विवाह गरी लिन्छन्, तब दीन भावदेखि आदरपूर्वक तपाईहरू प्रार्थना गर्नु। हे देवताहरू, साधारण रूपदेखि महादेव भौतिकको वशमा रहन्छन्। उत्तम भौतिको देखेर परमेश्वर अनुचित कार्य पनि गरिदिन्छन्। ब्रह्मा, विष्णु आदि सबै देवता जस्तो नै गर्नेछन्, नत्र त छिटै जहाँदेखि आएका थिए उतैतिर जालान्। ब्रह्माजीले भने, हे मुनि, यस प्रकार उनका बातको सुनेर विष्णु आदि देवता उनको बात उचित सम्झेर प्रेमदेखि शिवजीको स्तुति गर्न लागे। हे देवका देव महादेव, दयाका समुद्र शरणमा आएका हुँदा हामीहरूको कष्टदेखि तपाईँले उद्धार गर्नुहोस्। ब्रह्माजीले भने, यस प्रकार बहुत दिन वचनहरूद्वारा देवताहरूले शिवजीको स्तुति गरी प्रेमदेखि व्याकुल चित्त भएका सबै रुन लागे। विष्णुजीले पनि दिन वचनदेखि शिवजीको मनदेखि ध्यान गर्ने हुँदा परम भक्तिदेखि निवेदन गरे। ब्रह्माजीले भने, देवताहरू तथा विष्णुद्वारा यस प्रकारको स्तुति गरेपछि भक्त वत्सलताको कारण शिवजी ध्यानदेखि विरक्त हुन गए। स्वयं प्रसन्न हुने हुँदा शिवजीले दयापूर्ण दृष्टि देखे। शिवजीले भने, हे ब्रह्मा, विष्णु तथा इन्द्र आदि देवताहरू, तपाईँ सबै एकसाथ मेरो पास किन आउनु भएको छ? सत्य सत्य मेरा अगाडि भन्नु। विष्णुजीले भने, हे शिवजी, तपाईँ सर्वज्ञ, अन्तर्यामी अनि सबैका स्वामी हौ। हे के तपाईँको मनको बात जान्नुहुन्न? फेरि पनि म तपाईँको आज्ञादेखि भन्दछु। हे शिवजी, तारकासुरदेखि अनेक प्रकारका दुःखहरू भइरहेको छ। यसलिए देवताहरूले तपाईँको प्रसन्न गरेका हुन्। हिमालय गिरिजादेखि शिवाको जन्म तपाईँको लागि भएको छ। उनीदेखि तपाईँद्वारा उत्पन्न पुत्रबाट नै उस असुरको वध हुन सक्छ। यस्तो तपाईँद्वारा उत्पन्न पुत्रबाट नै उस असुरको वध हुन सक्छ। यस्तो रहित भएर सम्पूर्ण संसारको पीडित गरिरहेको छ। उसले पार्वती नारदको आज्ञाले कठोर तप गरिरहेको छ। उसको तेजदेखि चर अचर सहित तिनै लोक सन्तप्त हुन गएको छ। हे परमेश्वर, तपाईँ शिवाको वर दिनको लागि उहाँ जानुहोस्। हे स्वामी, देवताको दुःखको दूर गरी हामीहरूको सुखी बनाइदिनुहोस्। हे शिवजी, तपाईँको विवाह देख्नको लागि यथाविधि गरिदिनुहोस्। हे परात्पर, तपाईँले जो रतिको वरदान दिनुभएको थियो उसको अवसर आइसकेको छ। अतः तपाईँले आफ्नो प्रतिज्ञाको शीघ्र पुरा गरिदिनुहोस्। ब्रह्मोवाच, ब्रह्माजीले भने, विष्णु आदि देवता स्तुति गरेर उनीको सामने बस्न गए। वेदहरूको मर्यादाको रक्षक भक्तहरूको अधीनमा रहनेवाला शिवजीले देवताहरूको बातहरू सुनेर हाँसिकन स्वागत गरे। शिवजीले भने, हे ब्रह्मा, विष्णु तथा देवताहरू, तपाईँ सबैले आदरसँग सुन्नु। म विवेकसँग ठिक ठिक भनिरहेको छु। मनुष्यहरूको लागि विवाह गर्न उचित छैन, किनभने विवाहका बन्धन हथकडीको समान छ। संसारमा अनेक कुरा कुसङ्ग छन्, त्रिसङ्ग उनी सबैमा बडा छन्। मनुष्य अन्य सबै बन्धनहरूदेखि छुट्न सक्दछ, पर त्रिसङ्ग छुट्न सक्दैन। दाउरा तथा फलामका बन्धनदेखि बाँधेको हुँदा तब छुट्न जान्छ, परन्तु त्रिआदिका बन्धनमा पर्ने हुँदा कहिल्यै छुट्न सक्दैन। महाबन्धन कारक विषय निरन्तर बढ्दै जान्छ। अरू विषयले पनि घेरिएको हुँदा व्यक्तिको स्वप्न पनि मोक्ष मिल्दैन। जो मनुष्य सुख प्राप्त गर्न चाहन्छ तब उसले विधिपूर्वक विषय वासनाको छोडिदिन्छ, किनभने विषयको विषको समान कहिएको छ, जो मनुष्यको मृत्यु तुल्य हुन्छ। विषय वासनामा परेको हुँदा पुरुषसँग जो बातचित गर्दछ उसको पनि चरित्र भ्रष्ट हुन जान्छ। अत आचार्यले विषयको चिनीका लेपदेखि युक्त रक्सी समान कहिएको छ। तर म यस प्रकारका बातको भलिभाँति जान्दछु, फेरि पनि म तपाईँको प्रार्थनाको सफल गरौँला। म सधैँ भक्तहरूको वशमा रहन्छु, त्यसअनुसार सबै कार्यहरू गर्दछु। अनुचित कार्यकर्ताको रूपमा तिनै लोकमा प्रसिद्ध छ। कामरूप देशका स्वामीको प्रतिज्ञाको मैले सफल गरेको छु। भीमराजको बन्धनमा परेको हुँदा सदाशिव राजाको प्रण पुरा गरेको छु। गौतमको मैले कष्ट दिएको, म त्र्यम्बकको आत्मा हुँ अनि सदैव सुखी रहन्छु। भक्तहरूको कष्ट दिनेवाला दुष्टहरूको म विशेष रूपदेखि श्राप पनि दिनेछु। हे देवताहरू, मैले तपाईँहरूको कष्टको सधैँ टाढा गरेको छु। वत्सल भगवानको धारण गरी देवताहरूको रक्षाको लागि नै मैले विषपान गरेको थिएँ। भक्तहरूको सुखी राख्नको लागि मैले अनेक पटक बहुत कष्ट भोगेको छु। मैले गृहपति भएर विश्वनर मुनिको कष्टको दूर गरेको छु। हे ब्रह्मा तथा विष्णु, म धेरै के भनौँ, मैले सबै कुरा सत्य भनिरहेको छु। मेरो प्रतिज्ञाको तपाईँहरू सबै यथार्थ रूपले जान्नुभएको छ। जब जब भक्तहरूमाथि कुनै प्रकारको कष्ट आउँछ तब तब मैले सधैँ छिटो गरी उसको विनाश गरिदिन्छु। मैले यी कुरा जान्दछु कि तपाईँहरू सबै तारकासुरदेखि दुखी हुनुहुन्छ। अब मैले उही असुरदेखि उत्पन्न तपाईँहरूको दुःख छिटै नै दूर गरिदिन्छु। मैले सत्य भनिरहेको छु, तर मलाई विवाह गर्नको लागि कुनै इच्छा छैन। फेरि पनि पुत्र प्राप्तिको लागि गिरिजाको साथ मैले विवाह गरौँला। हे देवताहरू, तपाईँहरू सबै निर्भय भएर आफ्नो आफ्नो घर जानुहोस्। मैले तपाईँको कार्य पुरा गरौँला, यसमा सन्देह छैन। ब्रह्माजीले भने, यति कुरा भनेर मैले धारण गरी पुनः शिवजी समाधिस्थ हुन गयो। हे मुनि, विष्णु आदि सबै देवता त्यसपछि आफ्नो आफ्नो धामतिर गए। इति श्री महापुराणे विवाह स्वीकारो नाम द्वितीयोध्याय। शिवजीले विवाह स्वीकार गरे भन्ने यस अध्यायमा भने। भक्त वत्सलहरू, शिवका भक्त आज पनि ईशानेश्वर, तारकेश्वर, सन्तानेश्वर महादेवको मन्दिरमा गाईको दुध चढाउने, बेलपत्र चढाउने धुमधामसँग आज कर्पुटारमा भइरहेको छ।
सबैले ध्यान दिएर सुनेर तपाईहरूलाई पनि कर्पूटारमा आह्वान गर्दछु, आउनुहोस्, शिवजीको सारा चरित्र सुनेर जानुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।